दर्शकवृन्द नमस्कार। कार्यक्रम गसिप विथ सेलेब्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रमको अतिथि हुनुहुन्छ नेपाली पप गायन जगतका एक प्रसिद्ध गायक धीरज राई। आउनुहोस्, धीरज राईसँग नेपाली साङ्गीतिक जगतको विभिन्न कुराहरू केलाउने जमर्को गरिरहेका छौँ। स्वागत गर्न चाहन्छौँ धीरज राईलाई। धीरजजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, thank you.
सर्वप्रथम नववर्ष 2014 सालको यहाँलाई शुभकामना।
धेरै धेरै धन्यवाद। र हाम्रो egossip24.com यो वेबसाइट हेरिरहनुभएका हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई पनि अब लेट भए पनि अब न्यु इयरको चाहिँ धेरै धेरै शुभकामना म दिन चाहन्छु।
व्यस्त हुनु भयो होला है यो नयाँ वर्षमा कार्यक्रम।
हजुर, यस, यो अब अभियसली एक त अब यो डिसेम्बरदेखिको सिजन भनेको अलिक कन्सर्टहरूको सिजन पनि रहन्छ, त्यसमाथि पनि अब अहिले यो विभिन्न किसिमको नेपालमा चलिरहेको यो मेलाहरू, उत्सव महोत्सवहरू चलिरहेको छ, त्यो कारणले गर्दाखेरि पनि एकदमै बिजी रह्यो यो टाइम भनौँ न, बिजी नै छ।
यो नेपाली सङ्गीत जगतमा धेरैवटा विधामा भएर पनि सङ्गीत विधालाई नछोड्ने एकजना साधक हुनुहुन्छ यहाँ। सङ्गीत यहाँको नसा नसामा छ। यो सबै अरू पेसाहरू छोडेर सङ्गीतमै सधैँ समर्पित हुँ भन्ने कहिले लागेन यहाँलाई?
यो हो तपाईँले भने चाहिँ हजुर हजुर।
जुन नाम त सङ्गीतबाट नै कमाउनु भएको छ धेरै।
अब यस्तो भयो, अब स्टार्टिङ फेज के भन्दाखेरि कतिपय पेसाहरू मैले आफ्नो बाध्यताले अप्नाउनु पर्यो स्टार्टिङ फेजमा।
हजुर
किन भन्दाखेरि मैले जतिखेर गीत सङ्गीत स्टार्ट गरेँ त्यतिखेर गीत सङ्गीत यो प्रोफेसनलिजम आइसकेको थिएन, यसमा यो व्यावसायिक रूपमा अगाडि बढिसकेको थिएन।
हजुर
र स्टार्टिङ फेजमा अब काठमाडौँ खोटाङबाट धरान झरेर काठमाडौँ आएको हुँ म, होइन। र सुरुको फेजमा अब काठमाडौँमा टिक्नको लागि, काठमाडौँमा सर्भाइभ हुनको लागि पनि गीत सङ्गीत इनफ थिएन र पप सङ्गीत भर्खर मात्रै आइरहेको थियो।
हजुर
र त्यतिखेरको लागि अब स्टडी पनि हुने र आफ्नो सर्भाइभ पनि गर्न सक्ने भएकोले मैले चाहिँ इन्जिनियरिङ पेसा अप्नाएको हुँ, होइन।
हजुर
इन्जिनियरिङमा अब आर्किटेक्ट ओभरसियर हुँ म। आर्किटेक्ट ओभरसियर स्टडी गरेपछि कस्तो भने काठमाडौँमा सर्भाइभ पनि गर्न गाह्रो सजिलो भयो, त्यसले गर्दा म्युजिकलाई पनि सजिलो भयो।
हजुर
त्यसरी अब एउटा आर्किटेक्ट ओभरसियरको रूपमा काम गर्दा गर्दै अब त्यो पनि एउटा पेसाको रूपमा एउटा साइडमा हुँदा हुँदै अब त्यो पनि 12-13 वर्ष भइसक्यो।
हजुर
अब पछिल्लो फेजमा अब सुरु सुरुमा म इङ्ग्लिस ल्याङ्ग्वेज इन्स्ट्रक्टर पनि थिएँ, अङ्ग्रेजी भाषा पढाउँथेँ म।
हजुर
त्यसपछि मैले अब इङ्ग्लिस लिट्रेचरमा मास्टर्स डिग्री सकिसकेपछि त्यसलाई पनि साइड पेसाको रूपमा एउटा दुईवटा क्लासहरू लिँदै गरौँ न भन्ने दृष्टिकोणमा एउटा आर्किटेक्ट, एउटा इङ्ग्लिस लिट्रेचरको लेक्चरर चाहिँ साइड साइडबाट गयो।
हजुर।
र अनि बिचमा चाहिँ मुख्य रूपमा मूलधारमा चाहिँ एउटा गायक, एउटा गायन पेसा नै पेसा भएर अगाडि बढ्यो भनौँ न। त्यो भएकोले अब मुख्य रूपमा चाहिँ अहिले म गीत सङ्गीत क्षेत्र नै मेरो एउटा प्रोफेसन हो, तर अहिले साइड प्रोफेसनको रूपमा चाहिँ एउटा ओभरसियर र एउटा लेक्चररको रूपमा अगाडि बढिरहेको छु।
यो अङ्ग्रेजी विषयको विद्यार्थी र प्राध्यापन पनि गर्नुहुँदो रहेछ, सायद त्यसै कारणले होला है धेरै गानाहरू अङ्ग्रेजीमा पनि छन् यहाँका।
यस, अङ्ग्रेजी अब सुरु सुरुको फेजमा एउटा एक्सपेरिमेन्ट पनि थियो, किनभने गीत सङ्गीत क्षेत्र भनेको एउटा एक्सपेरिमेन्ट पनि नयाँपन चाहिरहन्छ, जहिले पनि नयाँ चिजको खोजी भइरहेको हुन्छ।
हजुर हजुर
र त्यो भएकोले अब स्टार्टिङ फेजमा अलिकति एक्सपेरिमेन्ट गर्न रुचाउने नै गायक पनि हो म। जतिखेर चाहिँ मान्छेहरू मजाले बसेर पलेटी कसेर गाउने एउटा ट्रेन्ड थियो, त्यतिखेर चाहिँ कोरियोग्राफ गरेर एउटा डान्सको मुभमेन्ट्सहरू लिएर आएर एज अ पर्फर्मर नै गर्न सकिन्छ भन्ने किसिमको विचार लिएर आएको हुँ म, होइन।
हजुर
र त्यतिखेरको दिन त्यो सम्झिन्छु जतिखेर रेडियो नेपालमा सबै बसेर मजाले पलेटी कसेर गाउने टाइम थियो, त्यतिखेर चाहिँ मैले कोरियोग्राफ गरेर नै चाहिँ आफ्नो एउटा एक्सपेरिमेन्ट गरेको थिएँ। र नाच्दै गाउनु अथवा चाहिँ एउटा नाच्नु मात्र पनि होइन, एउटा एज अ पर्फर्मर एउटा गायकमा चाहिँ एउटा पर्फर्मेन्स पनि जोडिनुपर्छ भन्ने एउटा थिम लिएर मैले एक्सपेरिमेन्ट गरेको थिएँ, त्यो सफल भयो। त्यस पछाडि अलिकति नेपाली र इङ्ग्लिसमा अलिकति इङ्ग्लिस वर्डको पनि कम्बिनेसन गरेर अलिकति केही नौलोपन ल्याउन सकिन्छ भनेर मैले mistress girl, girlfriend, hot love जस्तो इङ्ग्लिस टाइटल भएको नेपाली गीतहरू पनि एक्सपेरिमेन्टको रूपमा लिएँ।
हजुर
र पछिल्लो पटकको चाहिँ यस अब अहिले भर्खरै चाहिँ मैले टोटली इङ्ग्लिस एल्बमै गरिरहेको छु, जस्तो Buddha was born in Nepal भन्ने यो एल्बम हो, होइन। यसको टाइटल ट्र्याक एकदमै पपुलर पनि छ। र यसपालि चाहिँ I'm trying for something very different which I haven't done before, होइन।
हजुर।
र यो मेरो लागि रिस्क पनि थियो, रिस्क पनि छ। अब सोफार अब Buddha was born in Nepal यो इङ्ग्लिसै गीत भए पनि एकदमै राम्रो चलेको हुनाले यो एक्सपेरिमेन्ट पनि सफल हुँदै गइरहेको मलाई फिल भइरहेछ।
यो Buddha was born in Nepal यहाँले विश्व सामु लैजान्छु भन्ने एउटा जुन कुरा उठाउनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ यो विषयमा, जुन कुरा नेपालीहरूको लागि गौरवको कुरा पनि हो?
हजुर, यस, अब यो Buddha was born in Nepal यो मेरो पछिल्लो समयको लेटेस्ट एल्बम हो। यो टोटली इङ्ग्लिस एल्बम हो।
हजुर
यसमा 6वटा गीतहरू छ, इङ्ग्लिस नम्बर्सहरू नै छन्।
हजुर
अब यो गीतको चाहिँ सुरुवात गर्दाखेरि म आफ्नो कलेज डेजमा जानुपर्ने हुन्छ,
हजुर
7-8 वर्ष अगाडिको दिनहरूमा फर्किनु पर्ने हुन्छ, जतिखेर म चाहिँ मास्टर्स डिग्री इङ्ग्लिस लिटरेचरमा फर्स्ट इयर पास गरेर सेकेन्ड इयरमा छिरेको अवस्था हुन्छ।
हजुर
र त्यतिखेर चाहिँ अब हामीले पढ्ने पाठ्यक्रममा एउटा हिस्ट्री अफ नलेज भन्ने एउटा हाम्रो पाठ्यक्रममा एउटा पुस्तक थियो। त्यो चाहिँ भ्यान डोरेन भन्ने लेख्नुभएको त्यो पुस्तक हो।
हजुर
त्यसमा चाहिँ एउटा सब्जेक्ट के थियो भने बुद्धिज्म भन्ने हामीले फिलोसफी पढ्नु पर्थ्यो।
हजुर
त्यो बुद्धिज्म भन्ने टाइटलमा ठ्याक्कै मेरो आँखा के पऱ्यो भन्दाखेरि Buddha was born to the northern part of India भनेर लेखिएको थियो कि त्यसको फर्स्ट लाइन नै त्यो थियो।
हजुर हजुर
सो यो कुराले मलाई दुखी पनि बनायो, चकित पनि बनायो र धेरै कुराहरू मनमा एकैचोटि आयो।
हजुर
पहिलो कुरा त यस्तो मास्टर्स डिग्री लेभलको स्टडीमा यति गलत इन्फर्मेसन कसरी आयो, एक।
हजुर
दोस्रो कुरो हामीभन्दा अगाडिको ब्याचले किन यसको बारेमा होइन कि के पनि यो आवाज उठाउनु भएन। र तेस्रो कुरो यो देशसँगै रिलेटेड, देशको स्वाभिमानसँगै सम्बन्धित प्रश्न विषय भएको हुनाले पनि देश किन मौन रह्यो। यो तिनवटा कुराहरू एकैचोटि मलाई आयो कि।
हजुर
र त्यतिखेर चाहिँ अब हामीले चाहिँ हाम्रो ब्याचमा आएर चाहिँ हामीले चाहिँ यसको बारेमा चुप लागेर बस्नुहुन्न भन्ने किसिमको हामीले एउटा टिम तयार भयो र हामीले कलेज कलेजमा हामीले यो मुभमेन्ट उठायौँ र सबै कलेजको यो मास्टर्स डिग्री लेभल पढ्दै गर्नुभएको साथीहरूलाई यो कुरा फैलाएपछि हामीले एउटा सङ्घर्ष समिति तयार गऱ्यौँ र त्यो सङ्घर्ष समिति मार्फत यो कुरा चाहिँ हाम्रो पाठ्यक्रमबाट हटाउनु पर्छ भनेर हामीले त्रिभुवन युनिभर्सिटीलाई प्रेसर दियौँ कि।
हजुर हजुर हजुर
र हामीले धेरैचोटि डिस्कस गऱ्यौँ र हामीले टेबल टक गरेपछि चाहिँ त्यसै वर्षदेखि चाहिँ त्यो किताब चाहिँ त्रिभुवन युनिभर्सिटीले मास्टर्स डिग्रीको लेभलबाट हटायो। त्यो एउटा सानो प्रयास थियो, त्यो एउटा सानो हाम्रो आक्रोश थियो र त्यो एउटा सानो जित थियो कि।
हजुर
र त्यहीँबाट चाहिँ मैले बुद्धको बारेमा केही न केही गर्नुपर्छ भन्ने चाहिँ मलाई एउटा इन्सपिरेसन मिलेको र त्यतिखेरै मैले बुद्ध चाहिँ नेपालमा जन्मेको हो भन्ने बारेमा लेख्नुपर्छ, गाउनुपर्छ भन्ने सोच थियो मलाई।
हजुर
नेपाली र नेपालीलाई त बुद्ध नेपालमा जन्मेको बारेमा बताइरहनु परेन, यो चाहिँ नेपालदेखि बाहेक, नेपाली भाषादेखि बाहेक अरू व्यक्तिहरूलाई सुनाउनु जरुरी थियो।
हजुर
त्यो भएकोले यसलाई इन्टरनेसनल ल्याङ्ग्वेजमा युज गर्नुपर्छ भन्ने थिम थियो कि।
हजुर।
त्यो भएर मैले चाहिँ Buddha was born in Nepal मैले इङ्ग्लिसमा लेखेको र इङ्ग्लिसमा कम्पोज गरेँ।
हजुर दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ प्रसिद्ध कलाकार तथा गायक धीरज राईसँग। उहाँसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ केही समयको विश्रामपछि।
तिम्रो त्यो बोलीले मलाई बोलायो बोलायो बोलायो।
आजभन्दा 6-7 भनौँ 7-8 वर्ष अगाडि नेपाली पप जुन सुन्ने श्रोताहरू चाहिँ इङ्ग्लिस गीतहरूको लागि रेडी थिएनन्, सायद अलिक छिटो हुन्छ कि जस्तो मलाई फिल थियो क्या।
हजुर हजुर
र 6 इयर्स ब्याक आइसकेपछि अब के नयाँ चिज दिनुपर्छ भन्ने सोचाइले गर्दाखेरि म युरोप टुरमा जाँदाखेरि युरोपको चाहिँ बेल्जियमको एउटा म्युजिक कम्पनीले चाहिँ उहाँले मलाई इन्टरनेसनली एउटा केही एसियन भोइस खोजिरहनु भएको रहेछ, star with the Asian voice.
हजुर
एउटा प्रत्येक कन्टिनेन्टको डिस्टिङ्क्ट क्यारेक्टर हुन्छ होइन, जस्तो अफ्रिकन अमेरिकन्सहरूको आफ्नो टोन डिफ्रेन्ट हुन्छ, अस्ट्रेलियन्सहरूको डिफ्रेन्ट हुन्छ, त्यस्तै एसियनहरूको पनि डिस्टिङ्क्ट एउटा भोइस हुन्छ।
हजुर हजुर।
त्यो पप आर्टिस्टलाई लिएर उहाँहरू इन्टरनेसनल एरिनामा जान खोजिरहनु भएको रहेछ। र त्यही कुरामा चाहिँ अनि इङ्ग्लिस एल्बमबाट गर्ने अप्रोच उहाँहरूले गर्नुभयो होइन। र त्यसलाई नै मैले एउटा मौकाको रूपमा पनि लिएँ, च्यालेन्जको रूपमा पनि लिएँ। नेपालबाट यो गीत गऱ्यो भने यसको एक्सेस केही थोरै होला, तर यसलाई युरोपबाट हामीले वर्ल्ड वाइड पुऱ्याउन सक्यो भने एउटा कमसेकम राम्रो मेसेज चाहिँ भगवान् बुद्ध नेपालमा जन्मिनु भएको हो भन्ने मेसेज थोरै भए पनि गीतबाट दिन सकिन्छ भन्ने प्रकारले मैले प्रयास गरेको हो।
यो गीत के आफैले लेख्नु भएको हो?
मैले आफैले लेखेको गीत। र पछि कस्तो पनि भयो भने हुन त अब एउटा संयोग पनि भयो, यो एल्बम पनि निस्क्यो। एल्बम निस्किसकेपछि जी टेलिभिजनले चाहिँ बुद्ध भन्ने टेलिसिरियल बनायो र त्यसमा चाहिँ उनीहरूले एकदम गर्वका साथ चाहिँ भगवान् बुद्ध हाम्रो चाहिँ शान हो, इन्डियामा जन्मेको हो भन्ने किसिमले चाहिँ उहाँहरूले चाहिँ बनाइदिनु भएको रहेछ।
हजुर हजुर
यो राष्ट्र र देशको लागि ठुलो च्यालेन्ज भयो क्या, प्रश्न चिन्ह नै भयो यो।
हजुर
र त्यसपछि हामी धेरै दुखी पनि भयौँ। अब फेरि कस्तो भने जी टेलिभिजनको त्यो मार्केट, उसको त्यो भनौँ न उसको जुन किसिमको त्यो सञ्जाल छ, उसको जुन किसिमको भ्युअर छ, त्यो साह्रै खतरनाक र धेरै छन्, ठुलो छ।
हजुर
यस्तो ठुलोबाट गएपछि त संसारभर हाम्रो नराम्रो मेसेज जान्छ, भगवान् बुद्ध त नेपालमा जन्मेको हो भन्ने कुरा उठेपछि हामीले केही समय चुप्लाएर बस्यौँ, तर सरकार मौन रह्यो, सरकार केही पनि बोलेन।
हजुर
र त्यतिखेर चाहिँ अब दुई चारजना साथीहरू मिलेर एटलिस्ट हामीले केही न केही गर्नुपर्छ भन्ने सोच पनि तयार भयो।
हजुर
र त्यसै बेलादेखि चाहिँ अब नि हामीले के गर्ने त अब, र पहिला हामीले शर्त के राख्यौँ भने ल त्यसो भने हामीले एउटा चाहिँ एटलिस्ट एउटा प्रोटेस्ट गर्नुपर्छ, तर शान्तिको रूपमा होइन, एउटा शान्ति र्यालीको हामी एउटा चाहिँ विरोध, साङ्केतिक विरोधको आयोजना गरौँ भनेर हामी दुई चारजना साथी मिलेर चाहिँ हामी आयोजना गऱ्यौँ।
हजुर
एकदम सिम्पल थियो, हामीले फेसबुक मार्फत जी टेलिभिजनबाट भगवान् बुद्ध भारतमा जन्मेको नेपालमा जन्मेको होइन भन्ने जुन किसिमको यो गलत मेसेज आइरहेको छ, यसको विरुद्धमा चाहिँ एक हौँ र बसन्तपुरमा हामी भेला हौँ भनेर हामीले फेसबुक मार्फत चाहिँ थ्रु चाहिँ हामीले पठायौँ।
हजुर
र हामीले यसमा के पोइन्ट टु बी नोटेड भनेर के राख्यौँ भने यसमा चाहिँ कुनै पनि राजनीतिक आस्था भएको व्यक्तिहरू प्लिज नआइदिनुहोस् होइन, यो चाहिँ राष्ट्रसँग सम्बन्धित भएकोले कुनै पनि पार्टी अथवा आस्था विचारसँग नमिर्सिदिनुहोस् भनेर हामीले फ्रिली बोलायौँ।
हजुर
सो त्यो भएपछि हामीलाई आशा थिएन, हामी यङ केटाहरू त्यही होइन 12-15 जना जति भेटघाट हुन्छ भन्ने हामीले सोचेको थियौँ।
हजुर
तर हामीलाई अचम्म लाग्यो कि त्यो बसन्तपुरको त्यो दिन पुरै एउटा एक किसिमको एउटा मानव एउटा सागर जस्तो थियो होइन, 15-20 हजारजना मान्छेहरूको त्यहाँ भिड जम्मा भयो र त्यो भिडलाई चाहिँ मैले लिड गरेको थिएँ।
हजुर
धेरै साथीहरूले तपाईँहरूले सेलिब्रिटी फेस पनि हो, तपाईँले यो विचारलाई बोकेर जानुपर्छ भन्नुभएकोले हामीले त्यो शान्ति र्याली त्यहाँबाट स्टार्ट गऱ्यौँ। एकदमै सफल भयो र त्यतिखेरसम्म पनि राष्ट्र बोलेको थिएन, सरकार बोलेन। तर त्यस पछाडि त्यसको केही दिन पछाडि भारतीय दूतावास, राजदूतावासले चाहिँ अफिसियल्ली नै उसले चाहिँ डिक्लेयर गरिदियो यस बुद्ध चाहिँ नेपालमै जन्मिनु भएको हो भनेर।
हजुर
त्यो एउटा सानो सफलता, एउटा सानो एउटा उदाहरण थियो कि। र त्यहाँबाट अब Buddha was born in Nepal मेरो लागि एउटा गीत मात्रै भएन, अब यो मेरो लागि एउटा अभियानको रूपमा मैले गरेको छु। त्यसपछि मैले नेपालभरि नै करिब नेपालको 30-40 ठाउँमा हामीले यो शान्ति र्यालीको आयोजना गऱ्यौँ।
हजुर
र पछिल्लो पटक म एराङ म्युजिक फेस्टिभल कोरियामा पनि मलाई इन्भाइट गर्नुभएको थियो बुद्धको यो अभियानलाई लिएर, र मैले एराङ टेलिभिजन मार्फत जुन उसको लाइभ पर्फर्मेन्स मार्फत चाहिँ बुद्ध नेपालमा जन्मिनु भएको भन्ने कुरालाई संसारभर सुनाउन सकेँ।
हजुर।
सो एउटा प्रयास हो यो, सफल हुँदै गइरहेछ।
दर्शकवृन्द, प्रसिद्ध गायक धीरज राईसँगको कुराकानीलाई हामी निरन्तरता दिनेछौँ केही समयको विश्रामपछि।
तिम्रो त्यो बोलीले मलाई बोलायो बोलायो बोलायो।
20 वर्ष भयो है हजुर यो म्युजिक क्षेत्रमा लाग्नु भएको।
हो हो।
एउटा भनाइ सुनिन्छ कहिलेकाहीँ, अचम्म लाग्छ, धीरज राईको चाहिँ हात खुट्टा नचलिकन गलाबाट आवाज आउँदैन भन्ने भनाइ छ। र यहाँलाई पप गीत क्षेत्रमा माइकल ज्याक्सनको नामले पनि चिनिन्छ नेपाली साङ्गीतिक क्षेत्रमा भने यो के साँच्चै नै हो त, हात खुट्टा पहिला चल्ने हो यो घाँटीभन्दा पनि?
यस, अब यस्तो होला, अब सुरु सुरुको स्टार्टिङ फेजमा तपाईँले भनिहालेँ, म यस्तो एउटा टाइममा आएँ जतिखेर चाहिँ एउटा पुरानो धार बगिरहेको थियो, त्यो धारमा नयाँ धार चिरेर आउनु गाह्रो थियो।
हजुर हजुर
हुन त कुनै पनि एउटा गीत सङ्गीत भनेको विचारबाट सुरु हुन्छ नि, विचार आउँछ त्यसपछि गीत सङ्गीत आउँछ।
हजुर हजुर
एउटा पुरानो किसिमको बुवा मुवाले सुन्दा सुन्दा एकै किसिमको एकहोरो म्युजिक सुन्दा सुन्दा हामी वाक्क भइसकेको थियौँ। त्यो भएर पनि नयाँ चेन्ज, गीतको प्रस्तुतिमा नयाँपन खोजी गर्ने क्रममा म पप सङ्गीतमा आएँ।
हजुर
र त्यो फेजमा कस्तो थियो भन्दाखेरि मैले स्टार्टिङ गर्ने फेजमा चलचित्रको हिरो हिरोइनले मात्रै डान्स गर्छ, गायकहरू त मजाले बसेर नहल्लिकन जेन्टल भएर गाउनुपर्छ भन्ने किसिमको एउटा धारणा थियो कि।
हजुर।
त्यतिखेर चाहिँ मैले यो धारणाको चाहिँ विरोध गरेर एउटा नयाँ किसिमको होइन, एउटा गायक नै पर्फर्मर पनि हुनसक्छ, किनभने गायक भनेको स्वरको लागि मात्रै होइन, अब गायकसँग गायकीपनहरू ग्ल्यामर हुन्छ उसँग एउटा होइन, उसँग एउटा चाहिँ पर्फर्म गर्न सक्ने एउटा क्यापासिटी हुनसक्छ, किनभने इन्टरनेसनल सिङ्गरहरू त्यसै गरिरहेका छन् भन्ने प्रकारले चाहिँ त्यो टाइममा मैले चाहिँ माइकल ज्याक्सनको केही स्टेप्सहरूलाई चाहिँ होइन, मैले आफ्नो गीतसँग चाहिँ रिलेट गरेर दुई चारजना साथीहरूसँग गरेर हामीले एउटा कोरियोग्राफी गरेर स्टार्ट गरेको थियौँ।
हजुर। हजुर। हजुर।
र त्यो एउटा यो फिल्डमा एउटा नौलोपन भयो क्या। अब यसलाई दर्शकहरूले जुन नाम दिए पनि भयो, एउटा डान्स गर्दै गाउने सिङ्गर अथवा डान्स एउटा पर्फर्मेन्स गर्न सकिन्छ भन्ने विचार ल्याउने गायक अथवा नेपाली माइकल ज्याक्सन जस्तै नाच्ने गायक जे भने पनि अब समग्रमा चाहिँ भनौँ न डान्स, स्टेज पर्फर्मेन्स र सिङ्गर एउटै व्यक्तिमा प्याकेज हुनसक्छ भन्ने चाहिँ कुरा मैले लिएर आएको हुँ।
त्यसको मतलब यहाँलाई डान्स नगरिकन कुनै गाना गाउन दियो भने त्यो पनि सक्नुहुन्छ, गाह्रो हुन्छ है?
गाह्रो हुन्छ। पहिला कुरा चाहिँ के छ भन्दाखेरि एक त अब दर्शकहरू नै नाच्ने, अलिकति स्टेज पर्फर्मेन्स गरोस् भन्ने चाहनुहुन्छ। धीरज राई भन्ने बित्तिकै एउटा मान्छेको दिमागमा क्लिक्कै आउँछ नि, एउटा डान्स गर्ने, अब स्टेजमा अलिकति अब धीरजजी आएपछि रमाइलो हुन्छ भनेर 60 to 70% मान्छेहरू त्यसै रिचार्ज हुन्छ क्या।
हजुर। हजुर।
अब धीरज राई आउँदै हुनुहुन्छ भनेपछि एकैचोटि एलर्ट भएर अब it's time to dance अथवा केही आफ्नो कस्तो हुन्छ भन्दाखेरि यो वार्मअप प्लस अनि कस्तो भने अब मान्छेहरूको धेरै डिजायर्सहरू हुन्छ होइन।
वार्मअप फेजमा पुग्छ। हजुर।
तपाईँको सिगमन्ड फ्रोइडले भन्छ नि आफ्नो अनेक किसिमको त्यो अनफुलफिल्ड डिजायर्सहरू थाक थाक भएर बसिया हुन्छ होइन।
हजुर।
ती कुराहरू कि पोएट्री थ्रु जान्छ होइन, कि तपाईँ हाँसेर नाचेर पठाउनुहुन्छ होइन, अथवा आफ्नो लिट्रेचर मार्फत जान्छ भन्छ नि। त्यसमा चाहिँ मैले चाहिँ के देख्छु भने प्रायः धीरज राई भनेपछि स्टेजमा मान्छेहरू आएर एकछिन भए पनि त्यो आफ्नो दुःख पीडा बिर्सेर एकछिन ह्याप्पी हुनको लागि, खुसी हुनको लागि आउँछन्।
हजुर।
त्यो भएर पनि मैले स्टेज पर्फर्मेन्स राम्रो गर्नुपर्छ र स्टेज पर्फर्मेन्सको लागि पनि दर्शक श्रोताहरूले मलाई माया गर्नुहुन्छ जस्तो लाग्छ।
उसो त यहाँको एल्बमहरूमा अलिकति वियोगान्तक किसिमका र दुःखका गीतहरू पनि नभएका होइनन्, ती गीतहरू त यहाँले नाच्नुहुन्न अवश्य पनि।
यस, हजुर,
धीरजजी, कुराकानीको सिलसिलामा यहाँले जुन अघि अभियानको कुरा उठाउनु भयो, यहाँसँग सङ्गीतमा पनि यहाँले एउटा राम्रो नाम कमाइसक्नु भएको छ। यो अर्थमा म यहाँलाई एउटा यो अहिले विद्यमान नेपाली साङ्गीतिक जगतमा भएको एउटा समस्याको बारेमा थोरै चर्चा गर्न चाहन्छु।
प्लिज।
जुन प्रकारले अहिले हाम्रो प्रविधिले जसरी फड्को मारिरहेको छ, त्यसरी नै नेपाली साङ्गीतिक जगतमा पाइरेसीका कुराहरू धेरै चलिरहेका छन्। गीत चोर्ने अथवा डुप्लिकेट गरेर बजारमा बेच्ने, यसले गर्दा गायक गायिका अथवा सङ्गीतकारहरूलाई ठुलो मर्का परेको कुराहरू सुन्छौँ हामी।
ट्रु,
यसको बारेमा अभियानहरू केही चलाउनु भएको छ? जब यहाँका एउटा अभियान सफल भएपछि लाग्ला अर्को अभियान पनि म गर्छु र यो त अझ ठुलो समस्या भयो हाम्रो।
हजुर, यस यस, तपाईँले भन्नुभयो जस्तै कुनै पनि एउटा गायकमा जिम्मेवारी थपिँदै जान्छ कि।
हजुर।
एउटा स्पाइडरम्यानको फिल्म हेरेको थिएँ मैले होइन, with the great power comes the great responsibility.
हजुर।
तपाईँसँग शक्ति आयो भने तपाईँसँग जिम्मेवारी पनि बढी थपेर आउँछ।
हजुर।
तपाईँ एउटा सेलिब्रेटी भयो, तपाईँमा माया पनि धेरै आउँछ, तर तपाईँले गर्नुपर्ने काम पनि थपिँदै जान्छ क्या।
हजुर।
जस्तो अहिले म जुन बुद्ध बोर्न इन नेपाल अथवा बुद्ध नेपालमा जन्मिनु भएको भन्ने अभियान लिएर म गइरहेको छु होइन।
हजुर।
अब कस्तो भने धेरै किसिमको गायकहरू अथवा चाहिँ आफ्नो कला सङ्गीतको लागि चाहिँ कुरा उठाउनु पर्ने धेरै फेर कुराहरू छन्। जस्तो अलिकति अब भनौँ न अलिकति सिनियर आर्टिस्ट, अलिकति इस्टाब्लिस आर्टिस्ट भएको नाताले पनि सबैले मुख ताक्ने लगभग हामीलाई नै हो होइन।
हजुर।
त्यो भएकोले हामीबाट आश पनि राख्छन्, तर कुरो चाहिँ के हुन्छ भने प्रायोरिटी कसलाई दिने भन्ने हुन्छ क्या।
हजुर।
र मलाई लाग्छ सबैभन्दा पहिला जेनरली म पहिला सोच्थेँ कि पहिला म आफ्नो मनको लागि गाउँथेँ, म आफ्नो एक्लैको लागि गाउँथेँ।
हजुर। हजुर।
त्यसपछि अलिकति मच्योर हुँदै गएपछि म आफ्नो परिवारको लागि पनि अलिकति सोच्ने हुँदै गएँ। त्यसपछि आफ्नो टोलको लागि सोच्नुपर्छ भन्ने फिल भयो।
हजुर।
त्यसपछि आफ्नो जन्मेको ठाउँ अञ्चलको लागि सोचेँ होला। तर अल्टिमेटली गएपछि सबैभन्दा पहिला देशको लागि सोच्नु पर्दो रहेछ भन्ने एउटा चेतनाको एउटा त्यो चरणमा आइसकेपछि त्यो फिल हुँदो रहेछ होइन। र त्यो भएकोले मैले सबैभन्दा पहिला आफ्नो देशको लागि, आफ्नो माटोको लागि गाउनुपर्छ भन्ने मैले आफ्नो सिद्धान्त बनाएको छु होइन।
हजुर।
त्यही भएर मैले बुद्ध नेपालमा जन्मेको कुरालाई चाहिँ अगाडि पहिला बढाउनुपर्छ भन्ने प्रकारले यसलाई प्रायोरिटीमा राखेको। दोस्रो कुरा सिधै अब मेरो फिल्ड र यो प्रोफेसनलिजम अथवा चाहिँ यसलाई नै पेसा बनाइरहेका धेरै सङ्गीतकर्मीहरूको विषयमा सोच्नुपर्ने पनि जिम्मेवारी ममा छ।
र त्यही अनुसार नै मैले अब अहिले जुन प्रकारले चाहिँ भनौँ न, अब हामीलाई थाहा पनि थिएन यो कतिपय कुरा होइन।
हजुर
अब अहिले संसार घुमेपछि, संसारले स्टडी गरेपछि थाहा भयो कि एउटा गायक किन संसारमा धनी हुँदो रहेछ होइन, एउटा राष्ट्रले गायकलाई किन एउटा आर्थिक रूपमा पनि समृद्ध हुँदो रहेछ भन्ने कुरामा यसो स्टडी गर्दाखेरि हाम्रा धेरै लिकेजहरू रहेछन्, हाम्रा धेरै लुप होल्सहरू रहेछन् होइन।
हजुर हजुर
हामीले के अरे बसमा बस्दाखेरि गीतको रोयल्टी पाइन्छ भन्ने नै हामीलाई चेतना थिएन रहेछ होइन।
हजुर
टेलिभिजन एफएम्सहरूमा बस्दा गीत बस्दा रोयल्टी पाइन्छ विदेशमा अथवा पाउनुपर्ने अधिकार हो भन्ने कुरा चेतनै थिएन हामीलाई होइन।
हजुर
त्यसमाथि पनि अब पछिल्लो पटक जुन प्रकारले गीत सङ्गीतहरू चोरी हुने, मैले एउटा क्रिएसन गरेँ र त्यो गीतलाई चाहिँ अरू दोस्रो व्यक्तिले चोरेर त्यसलाई चाहिँ आफ्नो नाममा चाहिँ होइन, त्यो एउटा किसिमको आफ्नो क्रिएसनमाथि नै शोषण भइरहेको कुराहरू, त्यो पनि चेतना थिएन। हामी सिक्दै पनि छौँ, तर अब अहिले आउँदाखेरि हामीलाई यो फिल भइसकेको छ।
हजुर
र त्यही भएर हामीले चाहिँ रोयल्टी सङ्कलन एउटा संस्था पनि खोलेको छौँ।
हजुर
हामीले अहिले स्टेज पर्फर्मरहरूको चाहिँ एउटा मञ्च पनि बनाएको छौँ। थोरै अब हामीले एक आपसमा आफ्नो हक को बारेमा आवाज उठाउनुपर्छ भन्ने चेतना चाहिँ हामीले ल्याएको छौँ। तर यसको लागि अलिकति टाइम लाग्छ, तर चेतना बढाउने काम हामी गरिरहेको छौँ।
हजुर
तपाईँले पनि कुरा उठाइदिनु भयो, यो पनि एउटा आफैमा एउटा सानो चेतनाको एउटा उयो भयो होइन।
हजुर
त्यो भएकोले मैले भन्न चाहने त्यही हो, एउटा कलाकारहरूले आफ्नो अधिकार, आफ्नो हकप्रति सचेत हुनु जरुरी त छ नै। त्यतिको बाहेक राष्ट्रले चाहिँ इम्प्लिमेन्ट गर्ने हो कि राष्ट्रले कडा कानुन नबनाइन्जेलसम्म हामीले केही पनि गर्न सक्दैनौँ।
हजुर
फेरि कलाकारको काम जहिले पनि प्रेसर दिने र चेतना फैलाउने हो कि एउटा कलाकार कहिले पनि एक्सनमा उत्रिँदैन, उसले कहिले पनि पावर युज गर्दैन कि उसले चाहिँ चेतना फैलाउने काम गर्छ।
हजुर हजुर।
भन्दाखेरि स्ट्राइकर होइन, जहिले पनि कलाकार चाहिँ डिफेन्स भएर चाहिँ मोटिभेट गरेर अगाडि बढ्ने हुन्छ होइन। त्यो भएर यस्तो कामहरूमा चाहिँ हामीले जुन प्रकारको एउटा कानुन बनाएको छौँ, यो कानुनलाई चाहिँ सरकारले एकदमै कडा रूपमा चाहिँ अगाडि पेस गरिदिनु चाहिँ त्यो कुरा चाहिँ सरकारलाई म विशेष गरी जोड दिन चाहन्छु।
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ प्रसिद्ध गायक धीरज राईसँग। उहाँसँगको कुराकानीलाई निरन्तरता दिनेछौँ केही समयको विज्ञापनपछि।
तिम्रो त्यो बोलीले मलाई बोलायो बोलायो बोलायो।
12वटा एल्बम बजारमा आइसकेका छन्, जुन Buddha was born in Nepal यहाँको 12औँ एल्बम।
हजुर हजुर, पछिल्लो
योभन्दा पछाडि कति समयसम्म म्युजिक क्षेत्रमा लाग्नुहुन्छ यहाँ?
अब म्युजिक क्षेत्र नै जीवन भइसक्यो होइन।
हजुर
अब सुरुमा एउटा यसमा खेल्दै अब यो एउटा किसिमको मेरो लाइफ नै भइसक्यो कि यसमै सिकियो, यसमा सिकेपछि थोरै जान्ने कुरा भयो, त्यसपछि विभिन्न योसँग रिलेटेड भएर संसारमा भनौँ न नेपाली दाजुभाइ माझ चिनिने मौका पायो।
हजुर
र त्यो भएकोले आफ्नो स्वरले भ्याइन्जेलसम्म, आफ्नो क्रिएसन गरिन्जेलसम्म होइन यो फिल्डमा मेरो लागि नै रहन सक्छु।
हजुर।
अब त धीरज राई र म्युजिक त अलग हुनै सक्दैन जस्तो लाग्छ मलाई।
यो जुन अहिले अभियानको रूपमा लागेको छ, जुन एल्बम भन्नुभयो यहाँले Buddha was born in Nepal, योभन्दा बाहेकका अरू 11वटा, यो किनभने भिन्न धारको एउटा एल्बम भयो, त्योभन्दा अरू 11वटा एल्बममा आफूलाई चाहिँ सबभन्दा आफ्नै सबै कुराबाट सन्तुष्ट भएको एउटा कुनै एल्बम कुन कुन एल्बम हो यहाँको?
हजुर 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 हजुर। अब फेज फेज वाइज छ।
हजुर
म एकदम लकी छु कि मैले अहिलेसम्म जति पनि सोफार अहिले 12वटा एल्बम निकालेको छु होइन, र सबै एल्बममै दुई तिनवटा दुई तिनवटा गीतहरू सधैँ हिट भएका छन्।
हजुर हजुर
12वटा एल्बम मेरो अहिलेको दिनसम्म सफल छ र सफलताका धेरै चरणहरू पनि मैले अनुभव गरेको छु। कुनै समय गीत सफल थियो तर गीत मात्रै सफल थियो, तर एउटा यस्तो समय आयो कि गीतको एल्बमको लागि हामी ठुल्ठुलो बार्गेनिङमा पनि हामी 5-10वटा कम्पनीसँग पनि घुर्की लगाएर पैसा हामीले लियौँ।
हजुर
त्यो फेज पनि मैले पार गरेँ।
हजुर हजुर
आज एल्बम बिक्री नहुने टाइमको पनि फेज पार गर्दैछु होइन।
हजुर
त्यो भएकोले गर्दाखेरि प्रत्येक एल्बमको आफ्नो आफ्नो महत्त्व छ।
तर सुरुको एल्बम एउटा फर्स्ट स्टेप, पहिलो पाइला चाहिँ मान्छेले जहिले पनि सम्झिँदो रहेछ क्या।
हजुर
र आजभन्दा 22 वर्ष अगाडिको त्यो लुकी लुकी भन्ने एल्बम प्रेसी भाग 1 भनेर निकालेको थिएँ।
हजुर
त्यो एल्बम चाहिँ अलिक विशेष कर्तव्यको दृष्टिकोणले पनि त्यसलाई मैले राम्रो मान्नुपर्ने हुन्छ।
हजुर।
पहिलो स्टेप थियो त्यो, र पहिलो स्टेप नै अत्यन्त सफल पनि भएको थियो।
धीरज दाई अब गायक मात्रै हुनुहुन्न, एउटा अभियानमा लाग्नु भएको छ, राष्ट्रको एउटा आवाज लिएर अगाडि बढ्नु भएको छ, त्यसको लागि पनि हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ। अझ धेरै सफलता चुम्नुहुनेछ यहाँले भन्ने आशा पनि राखेका छौँ। साथसाथै ई गसिप 24 द्वारा निर्मित यो कार्यक्रममा आएर आफ्नो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। जाँदा जाँदै हामीलाई विश्वबाट विभिन्न वेबसाइट मार्फत हेर्ने यहाँका प्रिय श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त यो एकदमै लोकप्रिय वेबसाइट होइन, egossip.com लाई म पनि thanks भन्न चाहन्छु।
हजुर
एन्टायर टिम, तपाईँहरू धेरै युवाहरू लाग्नु भएको छ यसमा। र पहिलो कुरा चाहिँ म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि, अहिले पनि मैले कुरा उठाएँ, एउटा पहिला आफ्नो लागि गाइन्छ, त्यसपछि साथीभाइको लागि गाइन्छ, सोचिन्छ भनौँ न, त्यसपछि आफ्नो टोलको लागि सोचिन्छ, त्यसपछि अलिकति एउटा आफ्नो विचारमा अलिकति मच्युरिटी आएपछि देशको लागि चाहिँ पहिला सोच्नुपर्छ भन्ने एउटा चेतना आउँदो रहेछ होइन।
हजुर हजुर
र अहिले चाहिँ देशको लागि बोल्नै पर्ने बेला भइसकेको छ। किन भन्दाखेरि देशमा रहेका हिरोजहरूलाई होइन, नेसनल हिरोजहरूलाई हामीले आफ्नो हिरोहरूलाई सम्मान दिन सकेनौँ भने हामीलाई राष्ट्रले सम्मान गर्दैन होइन।
हजुर
जुन प्रकारले बुद्ध चाहिँ भारतमा जन्मेको भन्ने गलत यो प्रचार प्रसार डरलाग्दो तरिकाले आइरहेको छ, यसको बारेमा हामीले एक भएर बोल्नुपर्ने अहिलेको समयमा चाहिँ मैले देख्छु होइन।
हजुर
प्रायोरिटी विभिन्न छन् होइन, तर पनि अरू सबै छोडेर पनि देशको स्वाभिमानको लागि बचाउनको लागि हामीले बोल्नुपर्ने भएको छ। र आफ्नो ठाउँबाट मैले जुन बुद्ध बोर्न इन नेपाल भन्ने अभियान लिएर हिँडिरहेको छु, संसारभरि हिँडिरहेको छु, यसमा चाहिँ सबैले हामीलाई साथ दिनु होला होइन।
हजुर
आफ्नो आफ्नो ठाउँबाट चाहिँ भगवान् बुद्ध नेपालमै जन्मिनु भएको भन्ने कुरा चाहिँ बोलौँ, टोल टोलमा बोलौँ होइन, चिया खाँदा बोलौँ, देश देशमा बोलौँ होइन, देशको राजनेताले आफ्नो ठाउँमा बोलोस् होइन।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि एटलिस्ट अहिले जुन प्रकारले भगवान् बुद्धको जन्मस्थानको बारेमा गलत समाचार प्रवाह हुने आइरहेको छ, यसलाई चिर्नको लागि तपाईँ हामी सबै एक भएर अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। र तपाईँको यो लोकप्रिय वेबसाइटबाट पनि सम्पूर्ण जति पनि हेर्दै हुनुहुन्छ आफ्नो आफ्नो ठाउँबाट लेखौँ होइन, भगवान् बुद्ध नेपालमा जन्मिनु भएको बारेमा लेखौँ, कुरा गरौँ, let's talk होइन, यसलाई एउटा चाहिँ आवाज उठाउँ, यसलाई हल्ला गरौँ, धेरैभन्दा धेरै ठाउँमा चाहिँ यो कुरा जानुपर्छ जस्तो लाग्छ। र म भन्न चाहन्छु, yes, Buddha was born in Nepal.
Thank you so much Dhirajji, आउनुभयो। फेरि फेरि कार्यक्रमहरूमा भेट्नेछौँ। Thank you so much.
हस्, thank you, thank you.
हाम्रो कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने यहाँले युट्युब च्यानल मार्फत पनि आफ्ना सन्देशहरू छोड्न सक्नुहुनेछ वा यहाँले हामीहरूको इमेल ठेगाना egossip24@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। आउँदा कार्यक्रमहरूमा विभिन्न सेलिब्रिटीहरूलाई लिएर आउने नै छौँ। त्यति बेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।